हजुरहरूलाई यस भिडियोमा टेक्निकल तिर युट्युब च्यानलमा। आज म यस भिडियोमा हजुरहरूलाई सेयर गर्न गइरहेको छु कम्प्युटर नेटवर्किङको करियरको बेनिफिट्सको बारेमा। जस्तो कि यो च्यानलमा हजुरहरूले टेक्निकल तिरमा कम्प्युटर नेटवर्किङ र सिक्युरिटी भन्दा रिलेटेड धेरै भिडियो हजुरले चाहिँ हेर्न सक्नुहुन्छ र यसै गरी म पनि कम्प्युटर नेटवर्किङको क्यारियरमा छु। त्यही भएर चाहिँ यसमा चाहिँ मैले पाँचवटा चाहिँ हजुरलाई चाहिँ मोस्ट इम्पोर्टेन्ट बेनिफिट्स भन्छु है हजुरलाई कम्प्युटर नेटवर्किङ क्यारियरको बारेमा। जस्तो कम्प्युटर इन्जिनियरिङ गरिराख्नु भएको छ, गरिसक्नु भएको छ, कम्प्युटर नेटवर्किङतिर इन्ट्रेस्ट छ अथवा स्टुडेन्ट हुनुहुन्छ अथवा चाहिँ आफै कतै इन्स्टिट्युटमा गरिराख्नु भएको छ, आइएसपीको जब चाहिँ खोजिराख्नु भएको छ, यो पाँचवटा चाहिँ पोइन्ट्स हजुरलाई चाहिँ मोटिभेट गर्छ। होस्, ल अब हामी चाहिँ स्टार्ट गरौँ है यसको बेनिफिट्स। फर्स्ट बेनिफिट्स, यसमा चाहिँ लेस सिटिङ हजुरको छ। लेस सिटिङ भन्नको मतलब हजुरले चाहिँ जस्तो अरू फिल्डहरूमा प्रोग्रामिङ, अरू फिल्डमा जस्तो चाहिँ ब्याक एन्ड डेभलपमेन्ट अथवा फ्रन्ट एन्ड, यसमा चाहिँ हजुरले चाहिँ धेरैभन्दा धेरै कम्प्युटर स्क्रिनमा हजुरले चाहिँ बस्नुपर्ने हुन्छ, लङ टर्म सिटिङ हुन्छ होइन। तर कम्प्युटर इन्जिनियरिङमा कम्पेयर गर्ने भने, कम्प्युटर नेटवर्किङको कम्पेयर गर्ने हो भने हजुरको त्योभन्दा चाहिँ लेस सिटिङ हुन्छ। सिटिङ हुन त हुन्छ तर लेस हुन्छ, कम नै हुन्छ, लेस सिटिङ। यो फर्स्ट चाहिँ एउटा बेनिफिट्स हो। हजुरलाई चाहिँ दिक्क लाग्नु भएको छ भने होइन प्रोग्रामिङतिर भने यो यतातिर करियर स्विच गर्दा हुन्छ। त्यस्तै चाहिँ सेकेन्ड, हाम्रो फिजिकल एक्टिभिटी यसमा चाहिँ बढी हुन्छ कम्प्युटर प्रोग्रामिङ भन्दा पनि। किन? किनकि यसमा चाहिँ हामीले चाहिँ साइटमा गएर होइन केबलहरू जोड्ने, त्यसमा चाहिँ वायरिङहरू गर्ने, डिभाइसेसहरू त्यसलाई सेटअप गर्ने, यसमा चाहिँ मोर फिजिकल एक्टिभिटी हुन्छ प्रोग्रामिङ भन्दा पनि। हुन त प्रोग्रामिङमा होइन सुरुको 5 वर्ष 7 वर्ष हजुरले चाहिँ धेरैभन्दा धेरै कोडिङ गर्नुहुन्छ, तर हजुर चाहिँ एक्सपिरियन्स भएपछि 6-7 वर्ष यसमा काम गरेपछि हजुर चाहिँ धेरैभन्दा धेरै चाहिँ मिटिङमा बिताउनुहुन्छ क्या, मिटिङ धेरै एटेन्ड गर्नुहुन्छ, कस्टमरको रिक्वायरमेन्ट बुझ्नुहुन्छ। यसमा चाहिँ बढीभन्दा बढी। हुन त धेरै जसोले के सोच्छन् भने कम्प्युटर प्रोग्रामिङ हुनुहुन्छ भनेपछि हजुर चाहिँ कोडिङ नै गर्दै बस्नुहुन्छ, त्यो चाहिँ एउटा पार्ट हो सफ्टवेयर इन्जिनियरिङ होइन, प्रोजेक्ट गर्दाखेरि त्यो एउटा पार्ट हो कोडिङ, तर त्यो मात्रै होइन हो। त्यो सही हो, सुरुमा हजुरको करियरमा सफ्टवेयर इन्जिनियरिङको प्रोग्रामिङको करियरमा त्यो बढीभन्दा बढी कोडिङ हजुरले गर्नुपर्ने हुन्छ, तर जब 5-6 वर्षको एक्सपिरियन्स भएपछि हजुरले त धेरै मिटिङहरू एटेन्ड गर्नुहुन्छ, किनकि रिक्वायरमेन्टहरू बुझ्नको लागि होइन, कस्टमरको के चाहिरहेको छ, प्रोटोटाइपहरू बनाउनको लागि कति महिनासम्म यो प्रोजेक्ट भ्याउन सकिन्छ होइन, घरिघरि चाहिँ कम्युनिकेसन हुन्छ। यो चाहिँ खालि कोडिङ मात्रै होइन, यो जुन चाहिँ यो फिल्महरूमा चाहिँ प्रोग्रामिङहरूको हेराइरहेको छ, त्यो चाहिँ रियालिटी र होइन एउटा एजम्सनमा फरक छ। र यसमा चाहिँ फिजिकल एक्टिभिटी होइन बढी नै हुन्छ प्रोग्रामिङ भन्दा पनि। थर्ड, च्यालेन्जिङ हुन्छ के, जस्तो कम्प्युटर नेटवर्किङ क्यारियरमा जस्तो च्यालेन्जिङ हुन्छ। च्यालेन्जिङ भन्नाले कम्प्युटर प्रोग्रामिङमा पनि च्यालेन्जिङ हुन्छ, तर यसमा पनि च्यालेन्जिङ हुन्छ। कसरी? जस्तो चाहिँ हाम्रो एट्याक्सहरू आइरहेको हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट एट्याक्सहरू होइन, पेनिट्रेसन टेस्टिङहरू भइरहेको छ, त्यही भएर यसमा चाहिँ च्यालेन्जिङ हुन्छ। यसमा चाहिँ हजुरलाई बोर लाग्दैन। यो थर्ड पोइन्ट यसले लिड गरेको छ, हजुर चाहिँ बोर हुनुहुन्न। जस्तो चाहिँ मैले भने हजुर चाहिँ बोर हुनुहुन्न, जस्तो मैले भने हजुरले चाहिँ यो चाहिँ च्यालेन्जिङ हुन्छ, नयाँ नयाँ एट्याक्सहरू आइरहेको छ, त्यसलाई चाहिँ कसरी प्रोटेक्ट गर्ने, कसरी चाहिँ सिक्युरिटी बढाउने होइन, डिभाइसेसहरू इन्टरनेटमा कसरी त्यसलाई सिक्योर गर्ने, यो च्यालेन्जिङ हो, डे बाई डे च्यालेन्जिङ होइन। इन्टरनेटमा डिभाइसेसहरू होइन डेली हजुरले चाहिँ मोनिटर गर्नुपर्ने हुन्छ, कुनै भल्नरेबिलिटी आएको छैन, एट्याक आएको छैन, त्यही भएर चाहिँ यसमा चाहिँ यो फिल्डमा हजुर चाहिँ बोर हुनुहुन्न। सपोज हजुर चाहिँ 9 to 5 जब गरिराख्नु भएको छ भए पनि त्यस्तो फ्रिलान्सिङ साइटहरू छ, बग बाउन्टी प्रोग्रामहरू छ, जुन चाहिँ हजुरले जस्तो ह्याकरथन होइन, ह्याकर वान, यिनीहरूमा चाहिँ हजुरले चाहिँ बग बाउन्टी होइन जतिखेर पनि वेबसाइटहरूमा भल्नरेबिलिटी कमजोरीहरू ढुँडेर चाहिँ बाउन्टी लिन सक्नुहुन्छ, रिवार्ड एज अ डलर। त्यही भएर चाहिँ यो धेरै एट्याक्सहरू आइरहेको छ, गइरहेको छ होइन, त्यही भएर चाहिँ यसमा चाहिँ हजुर चाहिँ बोर हुनुहुन्न। किनकि अरू फिल्डमा के हुन्छ भनेपछि हजुर चाहिँ बोर भइहाल्नुहुन्छ छिटै, त्यही काम घरिघरि साल वर्ष भयो होइन, 3 वर्ष 4 वर्ष त्यही काम घरिघरि गऱ्यो भने बोर भइहाल्छ। हुन त अरू फिल्डमा पनि हजुर बोर हुनु सक्नुहुन्न, किनकि हजुरको लङ टर्म गोल थाहा छ भनेपछि बोर हुनुहुन्न। तर हजुर चाहिँ कतै स्टक भयो भने हजुर चाहिँ बोरिङ फिल गर्नुहुन्छ। तर कम्प्युटर नेटवर्किङ इन्जिनियरिङमा यस्तो चाहिँ अहिले चाहिँ आफ्नो फ्री टाइममा पनि होइन अथवा चाहिँ त्यही कम्पनीमा होइन त्यो तिनीहरूको सिक्युरिटी चाहिँ बढाउन सक्नुहुन्छ हजुरले चाहिँ एट्याक्सहरू नयाँ नयाँ, किनकि नयाँ एट्याक्सहरू आइरहेको छ। जस्तो चाहिँ इन्टरनेटमा राम्रो मान्छेहरू पनि छन्, नराम्रो मान्छेहरू पनि छन्। जस्तो मैले एउटा केस के पढेको थिएँ भनेपछि यो पाकिस्तानहरूले चाहिँ एकचोटि त युट्युब नै बन्द गर्दै थियो के, 24 घन्टा वर्ल्डमै युट्युब नै नखुल्ने के। अब उनीहरूले टेलिकमहरूले तिनीहरूले गरेको थिएन कि पाकिस्तानहरूले, अब तिनीहरूले खै कसरी गरेन, त्यही भएर चाहिँ एट्याक्सहरू भइरहेको छ होइन। त्यही भएर चाहिँ अब बिग स्केलमा भयो, तिनीहरूले पनि थाहा थिएन कि कसरी भयो भने। त्यही भएर चाहिँ फिफ्थ पोइन्ट्स, गुड स्यालेरी।
हजुर जुनसुकै काम गर्नुहोस्, एट the and हामीलाई चाहिँ स्यालेरी नै चाहियो होइन यो संसारमा बाँच्नको लागि। यो पाँचवटा पोइन्ट छ होइन बेनिफिट्स। खास गरी यसमा चाहिँ मैले कम्प्युटर इन्जिनियरिङको जुन चाहिँ प्रोग्रामिङ फिल्डतिर जो चाहिँ जान्छ होइन, अथवा चाहिँ जो चाहिँ कम्प्युटर नेटवर्किङ इन्जिनियरिङ तिर जान्छन् होइन, नेटवर्किङ करियरतिर, उनीहरूको एउटा बेसिक होइन कम्पेरिजन गऱ्यौँ, बेसिक कम्पेरिजन चाहिँ सानै छ। फर इक्जाम्पल चाहिँ यसमा चाहिँ लेस सिटिङ होइन, यसमा चाहिँ लेस सिटिङ होइन, मोर फिजिकल टास्क होइन, अन साइटहरूमा पनि काम गर्न सक्नुहुन्छ धेरैभन्दा धेरै होइन। त्यही भएर चाहिँ सपोज कोही सर्भरहरू मेन्टेन गरिरहेको छ, त्यसलाई चाहिँ बढीभन्दा बढी, मैले एउटा आर्टिकल पढेको थिएँ, त्यसलाई चाहिँ होइन मोनिटर गरिराख्नुपर्छ, त्यसलाई चाहिँ स्क्रिन नै हेरिराख्नुपर्छ क्या। तर चाहिँ यस्तो कम्प्युटर नेटवर्किङको करियरहरूको मा जुन चाहिँ फिल्डहरू छ त्यति चाहिँ हजुरको स्क्रिनिङ टाइम कम हुन्छ। हस्, यो भिडियोमा यति नै, हजुरहरूलाई म अर्को भिडियोमा भेट्नेछु। धन्यवाद।